झापाको मेचीनगरकी सोनाली चौधरीले विवाह गर्नुभएको 3 वर्ष भयो। उहाँको पहिलो सन्तान 15 महिनाको छ। फेरि दोस्रो सन्तानका लागि उहाँले प्रयास गर्नुभएको छ, तर बसिरहेको छैन। त्यसैले उहाँ डाक्टर मेघनालाई भेट्न उहाँको निजी क्लिनिक आनन्द डायग्नोस्टिक सेन्टर पुग्नु भएको छ।
तपाईँ नियमित डाक्टर मेघनासँगै सम्पर्क गरेर चेक जाँच गर्ने पहिलो सन्तानको गर्भावस्थादेखि नै हो?
हजुर, पहिला सुरुदेखि नै यहीँ देखाएको, अनि यहीँ नानी सिजर गरेर यही नानी भएको फर्स्ट नि। अहिले पनि त्यस्तै अलिक प्रब्लम भएर आएको देखाउन।
ए, अहिले चाहिँ के छ?
हजुर, अहिले सिस्टको प्रब्लम भएर देखाउन आएको। नानी चाहिँ मेरो अलरेडी एउटा भइसकेको छ, यहीँ देखाएर डक्टरलाई।
ए,
हजुर,
अनि कसरी ट्रिट गर्नुहुँदो रहेछ उहाँले?
राम्रो गर्नुहुन्छ, फ्रेन्ड जस्तै मजाले बोल्नुहुन्छ। हजुर,
उहाँसँग भेट्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
राम्रो हुन्छ, राम्रोसँग बोल्नुहुन्छ, प्रब्लमहरू राम्रोसँग सम्झाउनुहुन्छ, धेरै नआत्तिनु भन्नुहुन्छ, धेरै फ्रेन्डली हुन्छ।
तपाईँलाई कतिको विश्वास लाग्छ उहाँप्रति?
धेरै विश्वास लाग्छ नि। हाम्रो दिदीको पनि दुईवटा बेबी मेघना डक्टरले नै गर्नुभएको, मेरो पनि अब एउटा पछि पनि यही हो। धेरै विश्वास लाग्छ, विश्वास गरेरै आएको। 2 वर्षदेखि यहीँ आउँछौँ हामी। एउटा बेबी पनि भइसक्यो, अहिले प्रब्लम हुँदा पनि यहीँ आउँछौँ, यही हो विश्वास ढुक्कै।
कति भयो अहिले प्रब्लम भएको चाहिँ?
प्रब्लम भएको चाहिँ अब 1 महिना मात्र हुँदैछ, अब दबाई गर्न भर्खर नै आएको हो फर्स्टचोटि।
यस्तै झापाकै सबिना खातुनको पनि विवाह भएको 3 वर्ष भयो। विवाह गर्ने बित्तिकै सन्तान जन्माउने प्रक्रिया सुरु गरिए पनि सुरुमा गर्भ बस्न सकेको थिएन। तर जब उहाँले डाक्टर मेघनालाई भेट्नुभयो तब भने उहाँको सन्तान भएको छ। 3 वर्षपछि काखमा सन्तान खेलाउन पाउँदा खुसी हुँदै खातुनले भन्नुभयो, डाक्टर मेघनाले मेरो कोखमा खुसी थपिदिनुभयो।
3 वर्षको बिचमा प्रयास गर्नुभएको थियो कि थिएन?
घरेलु उपायको यो नभएको कारणले राम्ररी भएकै थिएन। त्यही हो, अब बिचमा गर्दै छोड्दै भयो, राम्ररी प्रयास त्यस्तो भएको थिएन। यसपालि भयो अनि सफलता पनि पाएँ। उपरवालाले साथ दिनुभयो।
अनि डाक्टर मेघनासँग चाहिँ कसरी ट्रिटमेन्ट गर्नुहुँदो रहेछ उहाँले? यस्तो प्रेग्नेन्ट हुँदाखेरि नियमित तपाईँ चेक जाँच गराउन आउँदाखेरि
नियमित नै मैले गराएको होइन, एकदम नछुटाइकि होइन, अनि विश्वासले गराएको भयो, सफलता पाएँ मैले। हजुर,
कसरी परामर्श दिने, तपाईँहरूलाई ट्रिट गर्न चाहिँ डक्टरले कसरी गर्नुहुँदो रहेछ?
राम्रै गर्नुहुन्छ होइन। सोध्नुहुँदा मैले पनि केही सोध्नुहुँदा राम्ररी बोल्नुहुन्छ अनि मिठो आवाजले बोल्नुहुन्छ, मायाले, एकदम राम्रो लाग्यो मलाई। हजुर, अनि धिमी कुरा त्यस्तो केही
तपाईँको काखमा यो नानी अहिले यतिको बोक्न पाउनुमा डाक्टर मेघनाको पनि भूमिका छ?
हजुर छ, विश्वास दिलाउनु भएको हो, भरोसा दिलाउनु भएको हो। अनि उपचार पनि मैले नियमितले गरेँ, उहाँले पनि एउटा भन्नुभएको हो, मैले पनि नियमित नै गरेँ। अनि सबै ट्रिटमेन्टहरू मैले राम्ररी फलो गरेँ अनि सफलता पाएँ।
देवीमाया रेग्मी चाहिँ आफ्नी गर्भवती बुहारी सुमित्रा रेग्मीलाई लिएर डाक्टर मेघनाको क्लिनिकमा पुग्नु भएको थियो। बुहारीको नियमित स्वास्थ्य परीक्षण गराउन आफ्नो पालो कुर्दै गर्नुभएकी देवीमाया र सुमित्राले भन्नुभयो, गाउँमा अन्य अग्रजको सुझाव अनि समस्या परेर समाधान भेटेकाहरूको अनुभव सुनेर डाक्टर मेघनालाई देखाउन आएका हौँ।
तपाईँले जेठी बुहारीलाई पनि यहीँ ल्याउनु भएको थियो, कान्छी बुहारीलाई पनि यहीँ ल्याउनु भयो होइन नि? के कस्तो?
जेठीलाई एकचोटि ल्याएको थियो, माइलीलाई दुईचोटि भयो। राम्रै लाग्यो, ठिकै लाग्यो।
कसरी यहाँ ल्याउनुपर्छ भन्ने भयो?
अब यहाँ चाहिँ हाम्रो देउरानी पनि पहिलेदेखि ल्याइरहनुहुन्थ्यो, उहाँले आफू पनि आउनुभयो, अरूलाई पनि लिएर आउनुभयो। अनि त्यहाँ जाउँ न त, त्यहाँ राम्रो हुन्छ भन्नुभयो र उहाँकै मार्फत आएको।
ए, के सुनिन्छ डाक्टर मेघनाको बारेमा आउनु तपाईँको?
खोइ राम्रै जस्तो लाग्छ सुन्दा चाहिँ।
अनि ब्याग यहाँ ल।
अनि तपाईँ डाक्टर मेघनालाई नियमित आफ्नो चेकअपमा आइरहनु भएको छ है?
हजुर।
तपाईँ डाक्टर मेघनाकामै कसरी आउनुभयो चेकअप गराउनलाई?
आन्टीको थ्रुबाट चाहिँ यता चिनजान भएको।
आन्टी चाहिँ पहिलादेखि यतै आउनु हुँदो रहेछ, अनि धेरैजनालाई यतै गर्नुहुन्छ, त्यही भएर उसको थ्रुबाट म यता आएको।
यहाँ तपाईँले आएर चेकअप गराइरहँदाखेरि उहाँसँग कुराकानी गर्दै गर्दा चाहिँ डाक्टर मेघनाले कसरी ट्रिट गर्नुहुँदो रहेछ बिरामीहरूलाई?
एकदमै राम्रो, एकदमै अब क्लोजली भएर त्यस्तो एकदम फ्रेङ्कली भन्ने हरेक कुराहरू एकदमै मन पर्यो, त्यही भएर चाहिँ ठिकै छ।
आफ्नो पीडा, आफ्नो समस्या उहाँलाई साट्न कतिको सजिलो हुन्छ?
एकदमै साथीलाई भनेको जत्तिकै सजिलो चाहिँ हुँदो रहेछ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
अहिले पनि धेरैवटा अस्पतालहरूमा चिकित्सकहरूले बिरामीका पीडा कम सुन्ने गरेको गुनासो आइरहन्छ। तर डाक्टर मेघनाले बिरामीको बिमार थाहा पाउन आफूलाई बिरामीकै ठाउँमा राखेर अन्तरङ्ग गफ गर्ने, धेरैभन्दा धेरै बेर संवाद गरेर रोगको जड पत्ता लगाउने अनि त्यसको उपचार कहाँदेखि र कसरी गर्ने भन्ने निदोमा पुग्नुहुन्छ। त्यसैले डाक्टर मेघनाले आफ्नो विश्वास बढाइरहनु भएको छ।
अब मैले चाहिँ एउटा साधारण तरिकाले महिला दिदीबहिनीहरूको शब्दमा प्रयोग गरेर, अब डक्टर त हामी डक्टर पढेको छौँ, तर डक्टरको शब्दहरू युज गर्दाखेरि उहाँहरूले बुझ्नुहुन्न। त्यस कारण साधारण तरिकाले उहाँहरूलाई बुझाउँदाखेरि उहाँहरूलाई पनि खुसी लाग्ने, मैले पनि उहाँहरूको बारेमा धेरै कुराहरू त्यहाँबाट चाहिँ निकाल्न सक्ने भएको कारणले गर्दाखेरि साधारण तरिकाले मैले कुरा गर्छु। र अनि बेसमा जान खोज्छु म चाहिँ। जस्तो बेसिक कुराहरू के हो त, जस्तो हामीले डक्टर पढ्दाखेरि पनि त्यो बेसबाटै पढेको हुन्छौँ र त्यो बेसलाई एकैचोटि बिर्सेर चाहिँ माथि हाइफाईतिर हामी जान खोज्छौँ। कतिजना भर्खर अब पास गर्नुभएको डक्टर हुनुहुन्छ, उहाँहरूले एकैचोटि ठुलो ठुलो अनुसन्धान गर्ने, ठुलो ठुलो के अरे टेस्टहरू गर्ने, एकैचोटि माथि जम्प गर्ने त्यस्तो गर्नुहुन्छ। अथवा मलाई चाहिँ कस्तो भने अनुभवले गर्दाखेरि कस्तो फिल हुन्छ भने हामी बेसिक कुराहरू गरौँ न, पहिला पहिला साधारण कुराहरूबाट सुरु गरौँ। त्यो बेसिक कुरा पत्ता लगाएपछि त्यसबाट भएन भने त्यसपछि अलिकति माथिको स्टेपबाट गर्दै गर्दै माथिको स्टेपमा पुगौँ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ एउटा प्रोटोकल छ र त्यो कुरा चाहिँ पेसेन्टहरूलाई मनपर्छ।
लामो समय सरकारी हुँदै निजी अस्पतालमा समेत महिला रोगको विशेषज्ञको रूपमा काम गर्नुभएकी डाक्टर मेघना अस्पतालमा हुँदा पनि आफूले बिरामीसँग धेरै बेर कुरा गर्न नसकेको कुरा स्वीकार गर्नुहुन्छ। त्यसले आफ्नो उपचारमा समेत रास आइरहेको र आफ्नो काममा समेत विश्वास घट्ने भएर अहिले आफैले आनन्द डायग्नोस्टिक सेन्टर स्थापना गरेर सेवा दिइरहनु भएको छ। झापाको बिर्तामोड स्थित मुक्ति चोकबाट करिब 1.5 किलोमिटर पूर्व सुगम पेट्रोल पम्पदेखि दक्षिण आफ्नै घरमा उहाँले खोल्नुभएको क्लिनिकमा झापासहित पूर्वी नेपालका विभिन्न जिल्ला र पूर्वी भारतबाट समेत बिरामीहरू आउने गर्नुहुन्छ।